नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ र हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र खास गरी नेपाली गीत सङ्गीतकै क्षेत्रमा लागि परेका कलाकार सर्जक स्रष्टालाई हामी स्टुडियोमा बोलाउँछौँ र उहाँहरूसँग नेपाली गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ, उहाँहरूको म्युजिकको करियरको बारेमा कुराकानी गर्छौँ, उहाँहरूको अन्डरस्ट्यान्डिङ अब्जर्भेसनको बारेमा पनि कुराकानी हुन्छ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि म्युजिक लाउन्जमै हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र केही यस्ता कलाकार हुन्छन् जसले रेकर्डिङमा वा रेकर्डेड गीतमा जति राम्रो आवाज दिन सक्छन् त्यति नै राम्रो प्रत्यक्ष गाउँदाखेरि पनि वा लाइभ सिङ्गिङमा पनि आफूलाई प्रमाणित गर्न सक्छन्। यसरी विगत लामो समयदेखि खास गरी आफ्ना श्रोताहरूको मन जित्दै आएका र लाइभ सोजमा असाध्यै धेरै रमाउने र आफ्नो श्रोतालाई कन्भिन्स गर्न सक्ने बहुप्रतिभाशाली कलाकार विश्व नेपाली आज एकपटक फेरि म्युजिक लाउन्जमा मसँग हुनुहुन्छ। साँझ 6 बजेसम्म उहाँसँग कुराकानी गर्छु। उहाँका प्रशस्त गीतहरू यहाँले सुनेको हुनुपर्छ रेडियोमा, टेलिभिजनमा वा युट्युबबाट, र यदि सुन्नु भएको छैन भने आज म यहाँहरूलाई सुनाइ नै हाल्छु। र उहाँको कला आज उहाँ लाइभ हामीसँग स्टुडियोमा हुने भएको कारणले गर्दा उहाँले केही आफ्ना गीतका टुक्राहरू वा अरू कुनै आफूलाई श्रद्धा लाग्ने कलाकारका गीतका टुक्राहरू पनि उहाँले गुनगुनाउनुहुनेछ। त्यसरी केही लाइभ म्युजिकका लागि पनि साँझ 6 बजेसम्म म्युजिक लाउन्ज सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा सबभन्दा पहिला विश्व म्युजिक लाउन्जमा स्वागत छ।
धन्यवाद दाइ।
मैले यत्रो प्रशंसा गरिसकेको छु, आज यसलाई साँझ 6 बजेसम्म हामीले प्रमाणित गर्दै जानुपर्ने हुन्छ र मलाई पुरा पुरा विश्वास छ विश्वले त्यो सबै कुरा प्रमाणित गर्नुहुन्छ नै।
हजुर हजुर
मैले आज खास गरी तपाईँसँग कुराकानी गर्न खोजेको लाइभ म्युजिककै हो र 20-25 वर्षदेखि नेपाली म्युजिकमा लागेकाहरू जसले सुरुमा ब्यान्डबाट आफ्नो करियर स्टार्ट गरे, थुप्रै सिङ्गर्सहरू बिचमा सबै ट्र्याकतिर गए, धान्न सकिएन वा के गर्न सकिँदैन, त्यो गर्न सकिँदैन भन्ने बहानामा अहिले फेरि कलाकारहरू लाइभ म्युजिकमा फर्किराखेका छन्।
हजुर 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 हजुर
रेस्टुरेन्टमा गाउने वा स्टेज सो गर्ने यो त छँदै नै छ।
हजुर
जस्तै नवीन भट्टराई फेरि ब्यान्डसँग, धीरज राई फेरि ब्यान्डसँग, दीपक बज्राचार्य फेरि ब्यान्डसँग र केही कलाकारहरू फेरि ब्यान्डसँग गाउनु पर्छ भनेर विचार गरिरहेछन्।
हजुर हजुर एकदम एकदम हजुर एकदम
धर्मेन्द्र सेवान ब्यान्डसँग, विश्व नेपाली ब्यान्डसँग, हेमन्त राणा ब्यान्डसँग, थुप्रै कलाकारहरू ब्यान्डमा फर्किन थालिराखेका छन्।
हजुर
यो लाइभ म्युजिकको ट्रेन्ड बढ्दै गइरहेछ, किन वास्तवमा यही नै ट्रेन्ड चाहिन्छ भन्ने लाग्छ विश्व?
हजुर एकदम। वास्तवमा हुन्छ नि कस्तो भन्दाखेरि यो एउटा जुन चाम जुन एउटा लाइभ पर्फर्मेन्समा हुन्छ नि त्यो ट्र्याकमा अवश्य पनि हुँदैन, किनकि अब ट्र्याकमा मान्छे बाँधिन्छ होइन।
कसरी
कस्तो भन्दाखेरि यो तपाईँको अब ठ्याक्क टाइमिङ आइरहेको हुन्छ, ठ्याक्क हामीले त्यो टाइमिङ सम्झेर चाहिँ हुन्छ नि अब हजुर अब यो लाइन आउँदैछ है, अब अन्तरा आउँदैछ है, अब स्थायी आउँदैछ है भन्ने हामी कन्सियस हुन्छौँ।
गाउनुपर्ने हुन्छ?
अनि अडियन्ससँग हुन्छ नि इन्टरेक्ट गर्ने टाइममा पनि हुन्छ नि हामी ट्र्याकमै त्यो फोकस गर्नुपर्ने हुन्छ, किनकि ट्र्याक गएपछि त फेरि गीत बिर्सिहाल्यो होइन, त्यसले गर्दा गीत बिग्रिन जान्छ। तर लाइभ पर्फर्मेन्समा त्यो समस्या आउँदैन, किनकि अब ब्यान्डसँग हुन्छ नि प्र्याक्टिस गरिसकेपछि हुन्छ नि ब्यान्डमा अन्डरस्ट्यान्डिङ गरेर थोरै बारहरू छ नि त्यो बढाउने घटाउने होइन, अनि बिचमा इन्टरेक्सन गर्न पाइयो होइन। अनि त्यही हो मलाई चाहिँ, अनि त्यसमा चाहिँ धेरै हुन्छ नि म इन्जोय गर्छु खास।
र आर्टिस्टले आफूलाई प्रमाणित गर्ने मौका पनि त पाउँछ होला नि त्यसो भए त, होइन?
एकदम एकदम पाउँछन्। हजुर
र त्यो पनि फेरि दुई खालको आर्टिस्ट छ।
हजुर।
एक खालको आर्टिस्ट यसमा इन्जोय गर्ने, अर्को खालको आर्टिस्ट यसबाट भाग्ने।
त्यो अब कन्फिडेन्ट लेभल अलिकति कम छ भने चाहिँ त्यो हुन्छ नि त्यो भाग्ने समस्या आउँछ। तर जसको अब कन्फिडेन्ट लेभल हुन्छ नि अब गरिरहेको हो, प्र्याक्टिस गरिरहेको हो भयो भने चाहिँ त्यसमा के फरक पर्दैन क्या वास्तवमा।
त्यो त झन् आफूलाई
हजुर। अनि फेरि कस्तो भन्दाखेरि जस्तो अब ओरिजिनल गीत हामीले जुन स्केलबाट हामी गऱ्यौँ नि, कहिलेकाहीँ अब हाम्रो घाँटी अब हुन्छ नि जहिले पनि फर्ममा नहुनसक्छ, कहिले घटाएर गाउनु पनि हुन्छ, कहिले बढाएर गाउनु पनि हुन्छ होइन। अनि हामी लाइभ पर्फर्म गऱ्यौँ भने चाहिँ त्यो समस्याबाट चाहिँ एकदमै हामी हुन्छ नि हामी बच्छौँ क्या।
तर ट्र्याकको त एउटै स्केल हुन्छ फिक्स, अब कुनै पनि अवस्थामा त्यहीँ गएर गाउनु पर्ने हुन्छ।
हजुर हजुर गाउनुपर्ने हुन्छ
अब गाउन सक्यो ठिकै छ, गाउन सकेन तेरि कस्तो बेसुरा सिङ्गर रहेछ भन्ने ट्याग लाग्छ।
एकदम एकदम एकदम। हजुर। अनि वास्तवमा एउटा ब्यान्डको एउटा त्यो पनि एउटा ठुलो महत्त्व छ।
हो, अनि तपाईँले पनि आफ्नो ब्यान्ड लिएर हिँडिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
तर तपाईँको ब्यान्डको नेचर हेर्दाखेरि अलिकति क्लासिकल, अलिकति eastern music, semi classical, अलिकति इस्टर्न म्युजिकलाई फोकस गरिराखेको कि जस्तो देखिन्छ, त्यस्तो किन गरेको?
semi classical. हजुर हजुर। अब कस्तो भन्दाखेरि अब सुरुमा त हामीले अब हाम्रो ब्याकग्राउन्डै हामी हुन्छ नि सेमी क्लासिकल क्लासिकलबाटै हामी आएको होइन। अनि कस्तो भन्दाखेरि त्यसले एउटा हामीलाई अब हामीलाई बचाइरहेको छ भनौँ न होइन। अनि जुनै कुरा हामीले जुनै गीतहरू गर्दा पनि त्यो नेचुरल्ली त्यो कुरा आइरहेको हुन्छ क्या, जुन त्यो सेमी क्लासिकल सरगमहरू लिने, हामी जस्तो अब पुरानो स्रष्टाको गीत गाउँदा पनि बिचमा हामी सरगमहरू घुसाउँछौँ आफै हुन्छ नि, सरगमहरू हामी हाल्छौँ अनि आफ्नै रिफहरू बनाउँछौँ होइन। त्यसले गर्दा पनि एकदमै सजिलो हुन्छ कि त्यसले पनि।
हो हो। आज तपाईँ यहाँ स्टेजमा हुनुहुन्छ लाइभ म्युजिक गर्न सक्ने कलाकारको रूपमा र आफूलाई त्यसमै ढाल्न खोजिराख्नु भएको छ, जहिले पनि त्यहीँ बसौँ जस्तो लाग्छ तपाईँलाई, किनभने रेकर्डिङ आफ्नो ठाउँमा छ, त्यो त एज एन आर्टिस्ट गर्नै पर्यो, तर लाइभ म्युजिक इन्जोय गर्ने, पर्फर्म गर्न इन्जोय गर्ने आर्टिस्टको रूपमा तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
कतिलाई लागिरह होला विश्व नेपाली गीत सुन्न पाए हुन्थ्यो, म तपाईँको आवाजमा एउटा रेकर्डेड गीत जुन हिट छ त्यो बजाउँ, त्यसपछि ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
हजुर हजुर हुन्छ, हस् हस्
आज गायक विश्व नेपाली मसँग स्टुडियोमा हुनुहुन्छ, म्युजिक लाउन्ज हो यो, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। एउटा गीत सुनौँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्नेछु। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज गायक विश्व नेपाली मसँग स्टुडियोमा हुनुहुन्छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र अत्यन्त प्रतिभाशाली गायक विश्व नेपाली आज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरको स्टुडियोमा रहनुहुन्छ र उहाँका केही लाइभ म्युजिक, हुन त कुनै पनि इन्स्ट्रुमेन्ट बिना आज हामी स्टुडियोमा छौँ, त्यस्तो हुँदाहुँदै पनि उहाँले हामीलाई केही सुनाउँछु भनिराख्नु भएको छ र त्यो सँगसँगै अलिकति लाइभ म्युजिककै बारेमा हामी कुराकानी गर्छौँ। तपाईँले गाउन रुचाउने हुन्छ नि, आफ्नो सिनियर आर्टिस्टहरूको झट्ट हुन्छ नि, यो गीत चाहिँ मेरो दिमागमा आइहाल्छ भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ। जस्तै अब स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ, सङ्गीत सम्राट गोपाल सरकै छ होइन। अनि अब वरिष्ठ गायक फतेमान राज भण्डारीज्यूको छ, अनि भजन शिरोमणि भक्तराज आचार्यज्यूको छ होइन। र मलाई कस्तो भन्दाखेरि सानो छँदाखेरि एउटा सम्झना पनि आउँछ क्या, एउटा भक्तराज अङ्कलको एउटा सम्मानमा एउटा कार्यक्रम गरिएको थियो सानै छँदाखेरि।
तपाईँ सानै हुँदा?
अनि त्यो प्रोग्राममा चाहिँ मैले पनि एज अ चाइल्ड आर्टिस्ट मैले गाउने मौका पाएको थिएँ। अनि मैले चाहिँ उहाँकै गीत मैले गाएको थिएँ होइन।
कुन चाहिँ?
मैले सागर छ गहभित्र भन्ने गीत मैले गाएको थिएँ उहाँको अगाडि, मैले अलिकति इम्प्रोभाइज गरेर मैले गाएको थिएँ।
ए
अनि त्यो राम्रो लागेर चाहिँ मलाई हुन्छ नि हाम्रो आदरणीय दाई सत्यस्वरूप दाईले चाहिँ हुन्छ नि मलाई बोकेर मलाई लानुभयो अङ्कलको अगाडि होइन। उहाँले बोल्न त सक्नु भएन, तर उहाँले मलाई आशीर्वाद स्वरूप उहाँले मलाई 100 रुपियाँ दिनुभयो।
ए
मेरो लाइफको सबभन्दा हुन्छ नि ठुलो इम्पोर्टेन्ट हुन्छ नि मेरो बिर्सन नसक्ने मोमेन्ट भनौँ न त्यो। त्यहाँदेखि झन् मलाई अझै हुन्छ नि प्रेरणा मलाई मिल्यो म्युजिकमा के गर्नुपर्छ भनेर चाहिँ, अनि म अझै लागि परेँ।
यो उहाँको सम्मानमा यो गीत सुनौ एकपल्ट, तपाईँ स्टुडियोमा हुनुहुन्छ।
हजुर स्योर, अफकोर्स। हजुर, अब आज मलाई अलिकति सन्चो त छैन, तैपनि म गाउने कोसिस गर्छु।
Please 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 please.
सागर छ गहभित्र चाहे म रोइदिन्छु, सागर छ गहभित्र चाहेमा रोइदिन्छु, आधी छ छातीभित्र खोजेमा बल्झिदिन्छु, सागर छ गहभित्र। यो चाहिँ
यो तपाईँले इम्प्रोभाइज गरेको हो कि अन्तरामा गर्नुभयो?
अन्तरामा चाहिँ मैले अलिक गरेको थिएँ इम्प्रोभाइज। हजुर,
यस्तै नै गाउनुभएको थियो?
त्यतिखेरको कुरा त याद छैन होइन, तर मैले अन्तरामा चाहिँ अलिअलि हुन्छ नि जस्तै पाषाण हृदय होइन मैले बोकी हिँडेको, पाषाण हृदय होइन मैले खोजी हिँडेको, सुम्पेको छु तिमीलाई म आफूसँग भएको, अधरको आँसु निचोडी तिमीलाई दिइसकेछु, अधरको आँसु निचोडी तिमीलाई दिइसकेछु आधी छ छाती भित्र, खोजेमा बल्झिदिन्छु सागर छ गह भित्र।
हो, बच्चामा गाउनुभयो त्यो त थाहै भएन, गीत प्र्याक्टिस गर्नुभयो, गाइदिनु भयो।
हजुर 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 हजुर।
यही गीत उहाँको अगाडि अहिले गाउनु पऱ्यो भने कस्तो हुन्छ होला तपाईँलाई?
अब सुरुमा त म नर्भस हुन्छु अफकोर्स होइन, किनकि त्यत्रो लिजेन्डको अगाडि झन् अब गाउनु त
जसलाई नेपालको नेपाली गीत सङ्गीतको इतिहासमा सम्भवतः सबैभन्दा सुरको पक्का गायकको रूपमा चिनिन्छ होइन?
एकदमै एकदमै एकदम एकदम एकदम
ठोक्का आवाज, त्यति चट्टानी आवाज सायद कमैको होला नेपाली गीत सङ्गीतको इतिहासमा होइन?
हजुर एकदम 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 हजुर
अब अनि उहाँले 100 रुपियाँ दिनुभयो छ अहिले पनि बाँकी त्यो 100 रुपियाँ?
हजुर। अब बच्चामा त्यतिखेर हुन्छ नि, तर त्यो हजुर तर त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो मोमेन्ट चाहिँ एकदम स्पेसल मोमेन्ट छ नि, एकदम हजुर एकदमै एकदमै।
बच्चा चक्लेटै खान सक्यो क्या? याद छ अझैसम्म, त्यो भिडियो पुरै दिमागमा छ।
मैले इभन छ नि, मैले अब कस्तो भन्दाखेरि मैले 10 वर्षको उमेरको बेलामा मैले एउटा गीत गाएको थिएँ, टाढा टाढा भन्ने गीत छ नि, त्यो स्टिल मैले युट्युबमा मैले हालेको छु त्यो गीत। हजुरले हेर्नुभयो भने हजुर पनि चकित खानुहुन्छ त्यो।
त्यसमा के छ त्यस्तो?
म 10 वर्षको उमेरको भिडियो, सानो बच्चा, त्यतिखेर पनि त्यो हुन्छ नि सुरहरू कतै पनि नगएको क्या अहिले हेर्दा पनि, किनकि त्यो लाइभ पर्फर्मेन्स छ त्यो, यहाँले अझ पनि हेर्न सक्नुहुन्छ होइन।
सानो बच्चा। ए अहिले हेर्दा पनि?
त्यतिखेर मैले प्यान्ट पनि एकदम कम्मरभन्दा माथि अझै मुटुमै लगाएको थिएँ मैले प्यान्ट होइन, स्कुल ड्रेसमा मैले गएको थिएँ। अनि उतै हाम्रो किर्तिपुरमा जनसेवा स्कुलमा चाहिँ वाइजिजी कला केन्द्रले प्रोग्राम गरेको थियो।
अनि लाग्थ्यो त्यो बेलामा म एक दिन कलाकार बन्नेछु वा म गायक बन्नेछु?
त्यतिखेर लागेको थिएन मलाई होइन। जस्ट एउटा मनमा के थियो भन्दाखेरि म एउटा इमान्दारी साथ एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा इमान्दार भएर काम गर्छु, राम्रो 10 वर्ष कस्तो भन्दाखेरि म एउटा राम्रो गायक बन्छु, एउटा राम्रो म्युजिसियन बन्छु भनेर चाहिँ मेरो मनमा थियो।
त्यो थियो 10 वर्षमा? त्यो चाहिँ थियो, त्यो चाहिँ थियो।
हजुर एकदम।
तर डिसिजन कहिले लिएको
डिसिजन चाहिँ मैले अब लगभग एसएलसी पछि चाहिँ मैले डिसिजन लिएको खास।
अब मेरो बाटो यही हो भन्ने?
हजुर एकदम एकदम हजुर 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 हजुर।
एउटा पोइन्ट आउँछ नि हरेकको लाइफमा आफूले के गर्ने भन्ने कुरा। त्यसो भए त तपाईँले धेरै अगाडि लिनुभएछ यार, म मिडियामा लाग्ने डिसिजन धेरै पछि लिएको मैले।
ए हजुर
म अर्को पनि तपाईँको एउटा गीत सुनाइदिन्छु रेकर्डेड श्रोतालाई, त्यसपछि अर्को एउटा हामी ब्रेक लिन्छौँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
अफकोर्स अफकोर्स हजुर
आज लाइभ म्युजिकै कुराकानी भएकोले मैले तपाईँलाई रिक्वेस्ट गरिराखेको हो।
हजुर हजुर thank you.
गायक विश्व नेपाली आज मसँग स्टुडियोमा हुनुहुन्छ, म्युजिक लाउन्ज हो यो। अर्को एउटा गीत, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। म्युजिक लाउन्ज आज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रको अझै पनि सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज हो। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र गायक विश्व नेपाली आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग मैले लाइभ म्युजिकको बारेमा कुराकानी गरिरहेको छु, किनभने उहाँ लाइभ म्युजिकको लागि कहलिएको कलाकार हो र उहाँले आफ्नो अनुभव यसै गरी नै अगाडि लिएर गइराख्नु भएको छ। तपाईँलाई एउटा कुरा,
हजुर
स्टेजमा पर्फर्म गर्नुहुन्छ, लाइभ म्युजिक रेस्टुरेन्टमा गिग पनि चलिराखेको हुन्छ,
हजुर हजुर।
एभरेजमा तपाईँले कति जति सोज एक महिनामा गरेर सक्नुहुन्छ?
एभरेजमा चाहिँ लगभग त्यही 10 देखि 15वटा सो
त्यो भनेको त एकदम धेरै होइन र?
एकदम धेरै त हो होइन, तर अब हामी रेगुलर सो पनि गरेर हुन्छौँ। र अब कतिखेर चाहिँ हामीले हुन्छ नि अब त्यो एकदम अनएक्सपेक्टेड हुन्छ क्या, कहिले के हुन्छ नि त्यो अनप्लान्ड हुन्छ नि, अब नगरौँ भन्दा पनि हुन्छ नि त्यो आइपरेको हुन्छ।
हो हो हो।
कर्पोरेट लेभलको प्रोग्रामहरू एउटा रिलेसन मेन्टेन गर्नुपर्ने त्यस्तो प्रोग्रामहरू हामीले गर्नुपर्ने हुन्छ होइन। र एभरेजमा हाम्रो हप्ताको 2टा प्रोग्राम चाहिँ रेगुलरली भइरहेको हुन्छ।
भनेको यही नै 8वटा भयो।
हजुर 8वटा भइसक्यो होइन।
हो।
अनि अरू चाहिँ अब कस्तो भन्दाखेरि अब हाम्रो क्लाइन्टको थ्रुबाट, एजेन्सीको थ्रुबाट प्रोग्रामहरू थुप्रो हाम्रो आइरहेको हुन्छ। अब कतिपय ठाउँमा चाहिँ हामीले अब हुन्छ नि आफ्नो रेटहरू मिल्दैन होइन, अब भनेको उहाँहरूले हुन्छ नि कहिलेकाहीँ अब पुग्दैन, त्यतिखेर चाहिँ हामीले अब क्यान्सल गर्नुपर्ने हुन्छ होइन। अनि त्यही राम्रो राम्रो सेलेक्टेड प्रोग्रामहरू छानेर चाहिँ हामी गरेर आउँछौँ।
भनेको कम्तीमा 8वटा त भयो नै, त्यसपछि त्यो बढ्दै जाँदाखेरि कहिलेकाहीँ 15वटा पनि पुग्न सक्छ।
हजुर पुग्न सक्छ।
15 भनेको हरेक अल्टरनेटिभ डेजमा प्रोग्राम हो, त्यो बाहेक त रेकर्डिङ पनि हुन्छ होला फेरि।
हजुर हजुर रेकर्डिङ पनि हुन्छ, तर अहिले पहिलाको जस्तो अहिले रेकर्डिङहरू त्यति साह्रो भइरहेको छैन होइन। अब किनकि अहिले अब कस्तो भन्दाखेरि त्यही हो, अब एल्बमहरू गरेर पनि अहिले खास त्यति नै हुन्छ नि अब बिक्री हुँदैन।
तर तपाईँ त फेरि रेकर्डिङको लागि कुरेर बस्ने कलाकार पनि होइन, किनभने तपाईँलाई त्यसको आवश्यकता पनि छैन।
हजुर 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 सेलेक्टेड गीतहरू छ नि।
आफ्नो गीतहरू गाउनुहुन्छ, हिन्दी गीतहरू गाउनुहुन्छ, उर्दू गीतहरू गाउनुहुन्छ र होइन र यसरी आफ्नो करियरलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर कोसिस गर्दैछु त्यो गीतहरू पनि। हजुर हजुर।
आफ्ना ओरिजिनल सङ्ग्सहरू जुन चलिरहेछन्।
हजुर हजुर।
हिन्दी गीत गाउनको लागि पनि तपाईँ माहिर कलाकारमा पर्नुहुन्छ। तपाईँलाई पाकिस्तानबाट
यो हजुरहरूको माया हो होइन। जस अझै म सिक्ने प्रक्रियामै छु होइन। अझै कस्तो भन्दाखेरि अब हामी नेपालीहरूले जुन एउटा त्यो शब्द उच्चारणहरू छ नि, त्यसमा चाहिँ एकदमै समस्या हुँदो रहेछ क्या, मैले फिल गरेको कुरा
हो हो, जुन कुरा त फेरि उनीहरूले एकदमै हेरेर बसिरहेको हुन्छन्।
एकदमै।
म्युजिकको कुरा गर्दाखेरि तपाईँले हिन्दी गीत बढी गुनगुनाउने गीत कुन हुन्छ?
मैले अब प्राय गाउने गीतहरू सैया, तेरी दिवानी होइन। अनि अब अहिले आएर चाहिँ रिसेन्टली यो हुन्छ नि तपाईँको यो आयात भन्ने गीत एउटा छ, बाजीराव मस्तानी भन्ने फिल्मको, एकदमै मलाई मनपर्ने गीत हो होइन। जुन चाहिँ अहिले हाम्रो के अरे जुन चाहिँ अरिजित सिंहले एकदमै भर्सटाइल हुनुहुन्छ उहाँ पनि क्या, किन भन्नुहोस् त, एकदम जस्तो किसिमको अब सेमी क्लासिकल गीतमा पनि त्यस्तै उहाँको स्वर, त्यस्तै बुलन्द आवाज, पप गीतमा पनि त्यस्तै आवाज, मेलोडियस सङमा पनि त्यस्तै आवाज, रोमान्टिक सङमा पनि त्यस्तै खालको फिल।
हो हो हो।
अनि त्यो वास्तवमा हुन्छ नि, त्यो वास्तवमा एउटा सिङ्गरले सिक्नुपर्छ यस्तो कुराहरू जस्तो लाग्छ मलाई।
तपाईँ सिक्नुहुन्छ त्यो सब कुराहरूबाट?
किन नसिक्नु, म हजुर म एकदमै सिकिरहेको हुन्छु।
आउँछ?
म अब उहाँहरूले कसरी त्यो हुन्छ नि शब्द उच्चारण कसरी गर्नुहुन्छ, अब कुन चाहिँ शब्दमा कुन चाहिँ कस्तो खालको उहाँले हस्की त उहाँको त अब हस्की भोइस छ होइन।
हो
अब कुनै ठाउँमा अब हुन्छ नि त्यो अब एकदमै हाईमा पनि मिठो तरिकाले लिनुपर्ने हुन्छ होइन। डाइनामिजम पनि हामी सिकिरहेको हुन्छौँ क्या।
हो हो हो।
जस्तै कुनै गीतलाई हुन्छ नि सिधा सिधा गाउनु र होइन मिठास हुन्छ नि आफ्नै तरिकाले हुन्छ नि त्यसलाई इन्जोय, प्रत्येक शब्दलाई इन्जोय गरेर गाउँदामा धेरै फरक हुन्छ जस्तो लाग्छ मलाई।
गीतलाई बाँचेर होइन, गीतलाई बाँचेर आवाज दिन सकियो भने त्यो असाध्यै राम्रो।
एकदमै एकदमै। हजुर हजुर
पाकिस्तानी दूतावासले पनि तपाईँलाई बोलाइरहेको हुन्छ, यसरी कर्पोरेट लेभलको प्रोग्राम्सहरू पनि तपाईँले गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
इन्डोर, माफ गर्नु होला, इन्डोर प्रोग्राम्सहरू एकदमै धेरै गर्नुहुन्छ। खास गरी उहाँहरूले सुन्न चाहेको गीतहरू कस्तो हुन्छ?
त्यही अब उहाँहरूले अब अस्ति जस्तै जुन मैले पाकिस्तानी एम्बेसीको प्रोग्राम गरेँ होइन, उहाँहरूले चाहिँ प्रायः अब गजल सम्राट मेहन्दी हसन साहब, गुलाम अली खान साहबहरू होइन, उहाँहरूको गीतहरू चाहिँ धेरै मन पराउने। अनि जस्तै उस्ताद नुसरत फतेह अली खान साहब, राहत फतेह अली खान साहब होइन, पाकिस्तानकै हुन्छ नि जस्तै अब गीतहरू चाहिँ उहाँहरूले धेरै रुचाउने क्या।
हो।
विशेष गरी मेहन्दी हसन साहबको गीतहरू छ नि, उहाँहरूले चाहिँ धेरै रुचाइएको पाइयो त्यो प्रोग्राममा।
तर श्रोताले तपाईँसँग अहिले सुन्न खोजेको चाहिँ बाजीराव मस्तानीको आयात हो। किन भन्नुभयो त अघि?
हजुर, यो गीत चाहिँ मलाई पनि एकदमै मलाई एकदम मनपर्छ यो गीत होइन।
एउटा सुन्नु,
म अब त्यति राम्रोसँग प्र्याक्टिस त गरेको छैन, तर अब हजुरको लागि म गाइदिन्छु, हाम्रो आदरणीय श्रोताहरूको लागि।
केही छैन, नो प्रब्लम, श्रोताको लागि।
Thank you.
हो हो हो। गायक विश्व नेपाली आज मसँग म्युजिक लाउन्जको लागि स्टुडियोमा हुनुहुन्छ रेडियो कान्तिपुरको, र तयार नहुँदा नहुँदै पनि यो स्तरमा गाउन सक्ने कलाकारको क्षमता तपाईँले सजिलै आकलन गर्न सक्नुहुन्छ। म विश्व नेपालीको अर्को एउटा गीत सुनाउँछु यहाँलाई, त्यसपछि ब्रेक र ब्रेकपछि फर्केर आउँदा अन्तिम सेक्सनमा हामी यहाँ उपस्थित हुन्छौँ र केही कुराकानी गरौँला। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे, र आज गायक विश्व नेपाली मसँग स्टुडियोमा हुनुहुन्छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र लाइभ म्युजिक यसमा कुराकानी हुँदैछ। लाइभ म्युजिक यो हामीले सुनिरहेछौँ, रेकर्डेड गीत पनि केही बनि नै रहेछन्। स्टेजमा पर्फर्मेन्स दिने बेलामा नि वा लाइभ म्युजिक गर्ने बेलामा एउटा आर्टिस्टले ध्यान दिनुपर्ने कुराहरू के के हुन आउँछ?
हजुर हजुर। सबभन्दा पहिला त हुन्छ नि अब अडियन्स हेर्नु पऱ्यो।
अडियन्स
सबभन्दा मेन कुरा चाहिँ कस्तो भन्दाखेरि अडियन्सले कस्तो खालको गीतहरू चाहिँ इन्जोय गरिरहनु भएको छ त्यो तुरन्त थाहा हुन्छ।
त्यो तुरुन्तै थाहा हुन्छ? थाहा हुन्छ?
जस्तै कस्तो भन्दाखेरि छैन, सुरुमा चाहिँ कस्तो भन्दाखेरि मैले जहिले पनि स्टार्ट गर्दाखेरि आफ्नो आफ्नो जुन कला हुन्छ नि देखाउने खालको गीत चाहिँ मैले सुरुमै गाउँदाखेरि चाहिँ ठ्याक्क हुन्छ नि अडियन्सहरूको ध्यान आकर्षण हुँदो रहेछ क्या।
ए, कसरी सेन्स गर्नुहुन्छ? जस्तै
मैले जस्तै अब कस्तो भन्दाखेरि स्टार्ट गर्दाखेरि एउटा सुफी नम्बरबाट सबभन्दा पहिला त म आफ्नै गीतबाट सुरु गर्छु, अनि त्यसपछि एउटा म कैलाश खेरको हुन्छ नि जस्तै अब तेरे दिवानी गर्दाखेरि ठ्याक्क मान्छेको ध्यान आकर्षण हुन्छ क्या। अनि त्यहाँबाट अनि जस्तो खालको गीत गर्दा पनि उहाँहरूले इन्जोय गर्नुहुन्छ, पोजिटिभली लिनुहुन्छ।
पोजिटिभली लिने
अनि मैले हुन्छ अब उहाँहरूको कस्तो छ त उहाँहरूको हुन्छ नि अब हजुर मुड, उहाँहरू नाच्न खोज्नु भएको छ भने जस्तै अब हाम्रो पुरानो लोकगीतहरूबाट सुरु गर्थ्यो, अनि बिचबिचमा इन्ट्रेक्सन पनि गर्थ्यो उहाँहरूसँग होइन।
मुड।
न त तपाईँहरू डान्स गर्नुहुन्छ कि हुँदैन, तपाईँहरू डान्स गर्नुहुन्छ भने मात्रै म गाउँछु भनेर भनेपछि हामी आउँछौँ आउँछौँ भनेर भन्नुहुन्छ स्टेज तल। अनि त्यो माहौल हुन्छ नि रमाइलो भएर जान्छ क्या। त्यस्तो चाहिँ मैले पाएको छु खास।
जस्तै तपाईँ वीरगन्जको एक्सपिरियन्स सेयर गरिराख्नु भएको थियो, मलाई खुब राम्रो लाग्यो होइन।
हजुर हजुर हजुर
तपाईँ वीरगन्ज जानुभयो नेपाल टुर गर्ने बेलामा, वीरगन्ज पुग्दाखेरि वीरगन्जको अडियन्स अलिकति फरक छन्, अनि त्यो भइसक्दाखेरि तपाईँले के गर्नुभयो त्यहाँ, त्यो घटना आफै सुनाइदिनुहोस् न।
हजुर, एकदम फरक। हजुर, खास हामी त्यहाँ वीरगन्जमा चाहिँ एउटा स्यामसङको रोड सो लिएर गएको थियौँ हामी होइन। र त्यतिखेर हामीले ट्रकमै उभिएर हामीले गाउनु पर्थ्यो।
अब त्यहाँ अब हुन्छ नि, अब स्यामसङको यो स्यामसङ जे मोबाइल छ नि, त्यसको प्रमोसनको लागि हामी गएको थियौँ र हामीले ट्रकमै बसेर गाउनुपर्ने हुन्थ्यो। सुरुमा मैले आफ्नो गीतहरू गाएँ, त्यतिखेरसम्म वाल्ल परेर उहाँहरूले हेर्नुभयो। अनि त्यसपछि मैले ल तपाईँहरूको लागि एउटा गीत गाउँछु भनेर मैले भनेँ होइन। अनि त्यो लगावेलु जब लिपस्टिक हिलेला यारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु, यो मात्रै मैले स्टार्ट मात्रै गरिदिएको थिएँ, वान्स मोर का वान्स मोर आयो क्या। तर त्यतिखेर फेरि पानी पनि पऱ्यो अनि हामीले स्टप गर्नु पऱ्यो त्यो त।
अनि तपाईँले यो गीत पनि राम्रै गाउन सक्नुहुँदो रहेछ।
मैले गाउँछु। अब यो पर्सि मेरो शनिबार मेरो प्रोग्राम हुँदैछ होइन, यो साङ्ग्रिला होटलमा हुँदैछ।
कहाँ?
यो चाहिँ हाम्रो बिहारीको एउटा हुन्छ नि, एउटा सो बिहारीको एउटा बिहारी, त्यसलाई के भनौँ, बिहारी इन्गेजमेन्ट छ नि, उसको सेरोमनी छ। त्यसमा चाहिँ मैले अब मलाई स्पेसल गेस्टको रूपमा हुन्छ नि पर्फर्मेन्सको लागि मलाई बोलाउनु भएको छ।
ए, जस्तो कुन कुन गीत छ उहाँहरूको लिस्टमा?
अब लिस्ट त उहाँहरूले दिनुभएको छैन, मेरो आफ्नै हुन्छ नि। जस्तै मैले अब यो घैँके पान बनारसवाला होइन, यो भयो। अनि तपाईँको आरा हिले पटना हिले, आरा हिले पटना हिले कलकत्ता हिलेला ओ तोहरी, यो पनि यस्तो गीतहरू पनि छ।
तपाईँले त राम्रो गाउनुहुन्छ त भोजपुरी गीत पनि।
हजुर कोसिस गरिरहेको छु होइन, अब कोसिस।
टोन पनि तपाईँको मिलिरहेछ।
हजुर, म अब बेला बेलामा अलिअलि हुन्छ नि यो क्यारिकेचरहरू गर्ने गर्छु होइन, यो अब भोजपुरी, हजुर भोजपुरी टोनले अलिअलि सपोर्ट मलाई चाहिँ गरेको छ।
त्यसले सपोर्ट गर्यो यहाँ। जस्तो अरू गीत कुन कुन गाउनुहुन्छ ल सुनाउनु त।
अरू चाहिँ खास मैले अब जापान
तपाईँलाई कुनै भोजपुरी गीतको स्थायी अन्तरा पनि थाहा छ?
त्यस्तो अब मैले कण्ठ चाहिँ गरेको छैन होइन, तर अब हेरेर चाहिँ मैले जस्तै अब यो लगावेलु, यो त एकदम फेमस गीत भयो नि त, यो गीतहरू गरिरहेको हुन्छु मैले।
हो हो हो।
अनि हजुरको यो म त जापानिज गीतहरू पनि गरिरहेको हुन्छु।
ए,
इभन अस्ति अब जापानिज प्लेयर्सहरू आउनु भएको थियो होइन, एन्फा अनि त्यसको जापानिज प्लेयर्सहरूको म्याच थियो, त्यो फ्रेन्डसिप एउटा हुन्छ नि, एउटा फ्रेन्डली म्याचको अनि डिनर्स मिट भएको थियो।
फ्रेन्डली म्याच
त्यतिखेर मैले 4-5 वटा जापानिज गीत पनि गाइदिएको थिएँ उहाँहरूको अगाडि।
हो र?
हजुर, जस्तै मैले अब उए ओ मुइते आरुको नामिदागा कोबोरे नाइ यो नि ओमोइदासु हारु नो हि हितोरी बोचिनो योरु।
जस्तै अर्थ थाहा छ तपाईँलाई?
अर्थ कस्तो भन्दाखेरि अब यो एउटा चाहिँ अब वर्ल्ड वारमा चाहिँ धेरै मान्छेहरू उहाँहरूको हुन्छ नि डेथ भएको थियो नि।
हो हो,
अब त्यतिखेर चाहिँ मान्छेहरू अब कहिले पनि हामी हुन्छ नि शिर निहुराएर हिँड्नुहुन्न होइन, आँसु खस्छ भुइँमा, अनि हामी शिर ठाडो पारेर हिँड्नुपर्छ भन्ने एउटा मेसेज भयो।
थिम हो।
हजुर,
अनि उहाँहरूले के भन्नुहुन्छ, तपाईँको टोन मिल्छ?
अनि म त उहाँहरू त एकदम सक नि, म इभन लगभग 2013मा जापान गएको थिएँ होइन, त्यतिखेर जापानिज सिङ्गरसँगै मैले जापानिज सङ स्टेजमा गएको क्या, त्यो पनि विदाउट प्र्याक्टिस।
हो। हो र?
हजुर हजुर, टिपेर मैले गाएँ अनि एकदमै सरप्राइज हुनुभयो उहाँहरू चाहिँ, एकदम खुसी हुनुभयो।
टिपेर
अनि यसो हेरेर थिएँ मैले, कतिपयको त आँखाबाट आँसु पनि झरिरहेको थियो
यस्तो हुँदो रहेछ। यदि माता सरस्वतीको आशीर्वाद छ र नाटेश्वरी शिरमा छ भने भाषा बाउन्ड्री हुनै सक्दैन।
एकदम। हजुर हजुर, एकदमै। जस्तै मैले अब कस्तो भन्दाखेरि अब जस्तै नेवारी कम्युनिटीमा जाँदाखेरि नेवारी गीत गाइदिन्छु म। मलाई एकदमै मनपर्ने गीत छ नि, म दुई लाइन गुनगुनाउन चाहन्छु, जुन चाहिँ अब वरिष्ठ गायक अब भृगुराम श्रेष्ठज्यूले गर्नुभएको गीत होइन, मलाई एकदम मनपर्ने गीत यो, स्पेसली हजुरको लागि म गाइदिन्छु है।
प्लिज प्लिज, श्रोताको लागि।
छाला ननी बजी लुला छपोकला जिता बिला, छाला ननी बजी लुला छपोकला जिता बिला, माया बिउगु सोका बजिना हाय माया बिउगु सोका बजिना, मा कुसे चोनरे रत्ना जिना छङ्के माया हो माया रे रत्ना जिना छङ्के माया ओ माया रे रत्ना जिना छङ्के माया हो।
वाह।
यस्तो खुसी हुनुहुन्छ उहाँहरू है।
होइन, मलाई यति ट्यालेन्ट छ तपाईँमा भन्ने चाहिँ थाहा थिएन।
हजुर
तपाईँ ट्यालेन्टेड सिङ्गर हो चाहिँ थाहा थियो, तर यति भर्सटाइल, यति धेरै ल्याङ्ग्वेजमा कमान्ड राख्नुहुन्छ र त्यो त्यसै गरी गाउनुहुन्छ।
हजुर हजुर
किनभने मैले भोजपुरी, नेपाली र नेवारी यति त बुझ्न सक्छु नि, कम्तीमा मिल्छ कि मिल्दैन भन्ने।
हजुर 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 हजुर,
जापानिज त मलाई पनि थाहा भएन, तर मलाई विश्वास छ तपाईँले त्यहाँ पनि मिलाउनु भयो जस्तो लाग्छ मलाई।
एकदम एकदम एकदम।
तपाईँको उज्जवल भविष्य छ विश्व, उज्जवल भविष्यको कामना गर्छु म, र श्रोताको आशीर्वाद पनि सधैँ तपाईँलाई लागिराखोस्।
Thank you very much दाजु, thank you very much, धन्यवाद।
र तपाईँले आज यसरी समय दिनुभयो र यसरी मिठा मिठा गीत सङ्गीतहरू जुन लाइभ पनि सुनाउनु भयो, लाइभ म्युजिकको बारेमा पनि हामीले कुरा गऱ्यौँ।
हजुर हजुर, यो मेरो यो एकदमै अहोभाग्य, एकदमै अहोभाग्य हो होइन।
अब हजुर जस्तो व्यक्तिसँग हुन्छ नि मैले आफ्नो कुराहरू, मैले जानेको नजानेको कुराहरू सेयर गर्न पाउनु त म अब वास्तवमै भन्नुपर्दा अब हजुरसँग भेटेपछि चाहिँ के हुन्छ त्यो पोजिटिभ भाइब्स आफै आउँछ क्या। मनभित्रको कुराहरू कहाँ कहाँबाट हुन्छ नि त्यो गुम्सेको कुराहरू सबै एकदमै निस्किन्छ।
निस्केर जान्छ।
यस्तो खास यस्तो छ नि, यस्तो खालको इन्टरभ्यू मैले अहिलेसम्म पनि मैले दिएको छैन क्या, जुन भित्री मनबाट आउँछ नि मैले इभन अहिलेसम्म पनि दिएको छैन।
Thank you, thank you so much Bishwa. र तपाईँको म्युजिकले त्यसै गरी मलाई तान्छ।
धन्यवाद हजुर, धन्यवाद।
Thank you, thank you so much, thank you. उहाँ हुनुहुन्थ्यो गायक विश्व नेपाली। आजको लागि म्युजिक लाउन्ज यति नै। अर्को हप्ता हाम्रो भेटघाट हुनेछ। यतिन्जेल सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद।